सम्पूर्ण साथीहरूलाई आज 157 दिनको यो बिहानीको अपडेटमा स्वागत गरेँ। अहिले यतापट्टि ब्लक एमा जुन चिल्लाउने काम भएको छ त्यो हिजो ढलान सके पश्चातको बाँकी काम हो भने आज सम्पूर्ण यो ब्लक एका कामहरू चाहिँ सकिन लागिसकेको अवस्थामा अब तपाईँहरूले जुन यो टपबाट देखेको भ्यू, अहिले टियु मैदानको दृश्य जुन देखिरहनु भएको छ, यो चाहिँ माथिको टावरबाट लिएको दृश्य हो भने निकै नै सुन्दर र विशाल चाहिँ टियु मैदान देख्न थालिसकेको छ। तपाईँहरूलाई पनि जानकारी गराउँ, अब यो ढलान बाहेक अब कुनै पनि ढलान चाहिँ हुनेवाला छैन। निकै चेनको साथ चाहिँ यहाँ कन्स्ट्रक्सन कम्पनीले लिन थालिसक्नु भएको छ। कुर्सी लगायतका अन्य विषयवस्तुमा चाहिँ बिस्तारै आउने नै वाला छन् भने अब यसमा चाहिँ जम्मा कुर्सी र रेलिङका काम मात्रै बाँकी छ, अरू सम्पूर्ण काम चाहिँ सकिसकेको अवस्थामा हामीले देखिसकेका छौँ। टियु मैदानको यो अन्तिम ढलानमा भएको अहिले बिहान 7:30 बजेको दृश्य तपाईँहरूमा देखिरहेको छु भने अहिले पनि चिल्लाउने काम लगायतका अन्य काम चाहिँ भइरहेको छ। ढलान भर्खरै सकिएको 1-1.5 घन्टा भयो भने आज यो सम्पूर्ण चिल्लाउने लगायतका अन्य काम सकाउनलाई कामदारहरू चाहिँ अहिलेसम्म पनि जुटिरहनु भएको छ। साथीहरूलाई मैले आज ब्लक एमा राखेको कुर्सी जडानको जुन ब्लक छ त्यो ब्लकको नजिकबाट दृश्य देखाउँदैछु। साथीहरूले यहाँ देखिरहनु भएको छ यो जुन कलेजी कुर्सीभन्दा माथि पहिला कुर्सी लगायतका अन्य कुर्सीहरू चाहिँ यसरी राखिरहेको अवस्था छ भने सम्पूर्ण कुर्सी चाहिँ यहाँ पनि अझ फिट नभएको अवस्था छ भने सम्पूर्ण ब्लकहरूमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ ए ब्लकको लोवर फेज भयो भने यतापट्टि बी ब्लक लगायतका अन्य ब्लकहरूमा चाहिँ कुर्सी निकै नै राम्रो देखिन थालिसकेको छ। घाम लागेपछि चाहिँ यो कुर्सीले चाहिँ आफ्नो कलर र मुहार फेर्ने गरेकाले निकै नै सुन्दर दृश्यहरू चाहिँ देख्न थालिसकेको छ भने माथि चाहिँ अहिले पनि यो ढलानको चिल्लाउने काम लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ भने यहाँबाट टियु मैदान चाहिँ यस्तो आकर्षक देखिन्छ। हामीले अब एनपिएलको खेल पनि यहीँबाट हेर्ने भएकाले यो जुन ब्यारिकेड छ यो जस्ताले बारेको बार, यो बार चाहिँ अहिले नहटाउने भएकाले चाहिँ यो तल्लो भूभागमाबाट चाहिँ केही खालका डिस्टर्बेन्सहरू खेलमा देखिन्छ भने अब एक दुईवटा कुर्सी छाडेर चाहिँ खेलाडीहरूलाई राखिने र हामी खेल प्रेमीहरूलाई चाहिँ यहाँ राखेर खेल हेराउने चाहिँ यहाँनिर चाँजो पाँजो मिलिसकेको छ। साथीहरूलाई त्यो पनि जानकारी गराएँ। भने यस्तो खालको दृश्य चाहिँ अहिले कुर्सीबाट देखिरहेको छ। नमस्कार साथीहरू, आज 157औँ दिनको यो बिहानीको अपडेटका साथ तपाईँहरूमा प्रस्तुत भइसकेको छु। हिजो जुन ढलान ब्लक 1 को ढलान भएको थियो त्यसमा चाहिँ आज बिहानसम्म पनि चिल्लाउने कामहरू चाहिँ चलिरहेको छ भने ब्लक ए को ढलान सके लगत्तै चाहिँ टियु मैदानको यो प्यारापेटका सम्पूर्ण ढलान चाहिँ सकिएको अवस्थामा छ भने यो जुन ढलान छ यो ढलान चाहिँ अहिले चिल्लाउने काम लगायतका यो सिमेन्ट हालेर अलिकति सेट गर्ने कामहरू चाहिँ भइरहेको देख्नुहुन्छ। यसरी मेसिनद्वारा यसमा चाहिँ सम्पूर्ण चिल्लाउने काम लगायतका अन्य कामहरू पनि अहिलेसम्म भइरहेको छ। यतापट्टि ब्लकको चाहिँ जुन यतापट्टि सेगमेन्टको सम्पूर्ण कामहरू चाहिँ सकिसकेको छ भने हिजो राति अलि अबेरबाट यो ढलानको काम सुरु भएका हुँदाखेरि अहिले बिहानसम्म पनि यस्तो खालको गतिविधि चाहिँ हामीले टियु मैदानमा देखिरहेका छौँ भने अब साथीहरूलाई निकै दुःखका साथ पनि मैले भन्न चाहे अब चाहिँ कुनै पनि खालका ढलानका काम लगायतका अन्य काम चाहिँ हुनेवाला छैन भने अब एउटा सानो काम यो जुन साइडको सेफ्टी पाइलिङका काम चाहिँ बाँकी छ भने अन्य सम्पूर्ण काम चाहिँ सकिएको अवस्थामा छ। यो सेफ्टी पाइलिङको काम पनि एक दुई दिनमा चाहिँ हुन्छ भने अरू काम चाहिँ केही पनि हुनेवाला छैन। अब यो बिजी कन्स्ट्रक्सनले यहाँ रहेका बाँकी काम भनेको एउटा बाटो निर्माणको काम र यो ब्यारिकेड लगाउने जुन यो साइडको भागहरूमा चाहिँ सम्पूर्णमा जस्ता लाएर छाउने काम बाहेक यो बिजी कन्स्ट्रक्सनको कुनै पनि काम नरहेको र साउन 1 गतेसम्म जुन साउनको अन्तिम भदौको 1 गतेसम्म चाहिँ सम्पूर्ण काम चाहिँ सम्पन्न गरेर यो क्यानलाई बुझाउने पनि उहाँहरूको निदो छ।
रहँदाखेरि चाहिँ अब हामी के अपेक्षा गर्न सक्छौँ, कति दिनमा चाहिँ यो प्याराफिटका कामहरू चाहिँ समग्र रूपमा सम्पन्न होला?
समग्र हजुरहरूले दैनिकी अवलोकन गरिराख्नु भएको छ साइटमा आएर, होइन। त्यसमा खासै अब त्यति धेरै टाइम लाग्ने अवस्था छैन। अब कुर्सीहरू पनि हाम्रो लगभग आजसम्म आइपुगेको छैन, हिजै आइपुग्नु पर्ने आइपुगेको छैन, आजसम्म आइपुग्छ। लगभग एक हप्ताभित्रमा हामी करिब करिब फाइनल पनि।
हामी गर्न सक्छौँ।
हजुर, कुर्सी चाहिँ कुर्सीको कुरा जुन बाँकी कुर्सी थियो, यो कुर्सी अघिल्लो हप्ता नै आउने भन्ने कुरा थियो, त्यो आउन सकेन। यसमा के केही कम्प्लिट?
त्यसमा चाहिँ हजुरको यस्तो छ, इन्डियामा डकुमेन्टहरू उनीहरूले पुऱ्याउन सकिन्छ। इन्डिया सरकारका कारणले गर्दा इन्डिया सरकारले चाहिँ भन्सारमा डकुमेन्टको चाहिँ पुरा गर भन्दाखेरि उनीहरूलाई खोजेछ। 5 गाडी पहिला पहिला गाडी ल्याएकोमा खोजेन, लास्ट गाडीमा खोज्यो, त्यो डकुमेन्ट पुऱ्याउँदाखेरि उनीहरूलाई टाइम लाग्यो क्या। अनि अस्ति यहाँ गाडी त अस्तिबाट हिँडिसकेको छ, जब आजसम्म गाडी आइपुग्छ।
अब भनेपछि यो क्रिकेट ग्राउन्डको चाहिँ जुन प्याराफिटको काममा चाहिँ यहाँले जुन जिम्मेवारी लिनुभएको छ, यसमा चाहिँ कुर्सी फिटिङ र रेलिङका काम अनि फिनिसिङका काम बाँकी रह्यो होइन? अब यो पहिलो फेजको टेन्डर थियो, यो यहाँले जिम्मेवारी पाउनुभयो। अब एनपिएल अनि एनपिएल सिजन 2 सकिए लगत्तै दोस्रो र तेस्रो फेजलाई चाहिँ कम्बाइन गरेर एकैचोटि टेन्डर आह्वान गर्ने भन्ने चाहिँ नेपाल सरकारको तयारी रहेको छ, सम्बन्धित निकायको तयारी रहेको छ। अब यहाँहरू के अपेक्षा गर्न सक्नुहुन्छ? त्यो टेन्डर पनि यहाँहरू आफैले लिनको लागि चाहिँ कुन तरिकाले चाहिँ यहाँले रणनीति अप्नाउनु भएको छ र सरकारको तर्फबाट चाहिँ यहाँले के अपेक्षा गर्नुभएको छ? जुन तरिकाले यहाँले काम गरेर देखाउनु भयो, यो जुन ऊर्जाले गर्दाखेरि चाहिँ त्यो टेन्डर यहाँहरू आफैले पाउनु सक्नुहुन्छ भन्ने यहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास छ कि छैन?
होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। हजुरको चाहिँ यो प्रक्रियाहरू थाहा छँदैछ। प्रक्रियामा अब कम्पिटिसनमा गएर पार्नुपर्ने कुरा हुन्छ। अब त्यसमा चाहिँ अब पार्न सकिएछ भने हामीले भयो भन्छ, अर्को साथीहरू गर्नुहुन्छ, यस्तै त हो नि व्यवसायमा।
हजुर, अर्को महत्त्वपूर्ण मैले विषय जोड्न चाहेँ, यहाँले काम गर्दै जाँदाखेरि चाहिँ के कस्ता व्यवधानहरू, अवरोधहरू सिर्जना भए, भनौँ यो मौसमको अवरोध त हामीले देखेकै छौँ प्रत्यक्ष रूपमा दैनिक बेसिसमा हामी हेर्न आउँदाखेरि, र अन्य बाह्य जुन कजहरू हुन्छ नि, कारणहरू हुन्छ नि, कि अब नीति नियमका कुराहरू भए, जुन यो मोनिटरिङका कुराहरू भए, यी कुराहरूले गर्दाखेरि यहाँहरूको काममा चाहिँ कुनै अवरोध सिर्जना गरे कि गरेन, के कस्ता व्यवधानहरू यहाँले फेस गर्नुभयो?
होइन, अब यो छोटो टेढो काम अब हामी गर्छौँ भनेर जिम्मेवारी लियो। अलिकति प्राकृतिक कारणले गर्दाखेरि हामीलाई बढी चाहिँ वैशाखदेखि पानीले मेन त भोका बिदा हो, मौसमले नै बढी विशेष चाहिँ त्यति मौसम नै हो, अरू खास खास
मौसमले नै त्यसपछि नीति नियमको कुराहरू, राज्यको नीति नियमको कुरा, कतिपय कुराहरूमा आफ्नो ठाउँमा छ त्यो
नीति नियम कुराहरू त्यो चाहिँ अब यस्तो हो, एउटा चिज भइहाल्छ, सबै मान्छे नै हो, मूल्याङ्कन गरिहाल्छ नि।
भनेपछि अब फ्याक्ट्री रहेका छन्, जुन साना कामदेखि लिएर अरू जुन मुख्य कामहरू के कस्ता रहेका छन्?
खासै अब हजुरको त्यस्तो टाइम लाग्ने काम छैन।
यहाँको आधिकारिक व्यक्तिले भनेअनुसारले चाहिँ अब यो कुर्सी निर्माणका लागि प्याराफिट चाहिँ 1-2 दिनमा चाहिँ आउनेछ।
अब हामीले प्रक्रिया अनुसार त हामी अब विशेष कुरा कागजपत्र हुन्छ,
तपाईँहरूलाई उहाँको इन्टरभ्यू पनि मैले देखाएँ भने अहिले यो सम्पूर्ण प्याराफिट जडान भएपछि चाहिँ निकै नै सुन्दर दृश्य देखिनेवाला छ।
यो समग्रमा मैले जोड्न चाहेँ, यो क्रिकेट ग्राउन्ड 3-4 दिनका यो तयारी र फ्लड लाइटको काम, प्याराफिटको काम सकिए लगत्तै फ्लड लाइटका काममा चाहिँ अलिकति ढिलाइ सृष्टि भएको छ।
साथीहरूलाई यो पनि जानकारी गराएँ।
यसलाई चाहिँ अब यहाँलाई नै मैले प्रश्न गरेँ, यो बारेमा के भन्न चाहनुहुन्छ?
जिउ मैदान अहिले बनिसकेको अवस्थामा छ।
जुन फ्लड लाइटको काम थियो, अब एनपिएलभन्दा अगाडि नै सम्पन्न गर्ने एनपिएल चाहिँ हामी खेलाउँछौँ भनेर क्यानले पनि भनिसकेको छ, दर्शक दीर्घहरू पनि त्यसमा अपेक्षाकृत हुनुहुन्छ। यसलाई चाहिँ यहाँले कुन रूपमा महसुस गर्नुभएको छ, मनन गर्न चाहनुहुन्छ?
फ्लडलाइटको विषयमा चाहिँ त्यति जान गएको छैन म, त्यति मलाई छैन। आशा गरौँ क्यानले भने जस्तै यो उहाँहरूले पनि तीव्र रूपमा प्रयास गरिरहनु भएको छ। उहाँहरूको त्यति धेरै टाइम पनि लाग्ने छैन फेरि। अब उहाँहरूको पनि त्यति धेरै टाइम सामान आइपुग्यो भने त्यो धेरै सामान आउनेछ भन्ने कुरा सुनेको छु मैले।
सम्भावना नभएको नै होइन। छ।
अब कस्तो कुरा हो होइन, त्यो सामान आयो भने धेरै टाइम त लाग्दैन, हप्ता दिन 10 दिन उहाँहरूले पनि ठिक गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। यहाँले चाहिँ महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो या प्रस्तुत गरिदिनु भयो, त्यसको लागि हामी आभारी छौँ र यहाँलाई चाहिँ आगामी दिनमा चाहिँ यस्तै प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू हात लागोस् त्यही रूपमा काम गर्दै जानुहोस्। हामी यहाँलाई शुभकामना दिन्छौँ।
पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हजुरहरूले विशेष त्यहाँ आएर रेगुलर अपडेट गर्न सक्नुहुन्छ, त्यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद पत्रकार साथीहरू।
तपाईँहरूको पनि ठुलो हात छ यो प्रोजेक्टलाई चाहिँ चाँडै सम्पन्न गर्नेमा चाहिँ। तपाईँले जुन पोजिटिभ फ्लो गरिदिनु भएको छ नि पब्लिकसँग सामुन्ने, जुन पोजिटिभली तपाईँले चाहिँ त्यो इन्फर्मेसनहरू दिने काम हरेक दिन गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। धन्यवाद।
हस् त, भर्खरै सुन्नुभयो यहाँको एक्सक्लुसिभ चाहिँ इन्टरभ्यू। यहाँको आधिकारिक व्यक्तित्व जो चाहिँ टेन्डर कम्पनीको ठुलो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूको एउटा आधिकारिक जुन इन्टरभ्यू सुनेपछि चाहिँ अब हामी चाहिँ निर्धक्क भइसकेका छौँ कि सम्पूर्ण काम चाहिँ समयमा सकिनेवाला छ भने अहिले यो इस्ट जोनको कामहरू चाहिँ सकिएको अवस्थामा छ। इस्ट जोनमा रेलिङका काम बाहेक अन्य कुनै काम पनि रहेको छैन भनी जानकारी दिइरहेको छु भने अब फ्लड लाइटको प्रक्रिया पनि आउनेवाला छ भन्ने खालका सूचनाहरू प्रदान भइसकेका छन् भने अब कुर्सीको लागि चाहिँ केही दिन लाग्नेछ। सम्पूर्ण कुर्सी चाहिँ आउने क्रममा जारी छ भने केही दिन अझ पनि लाग्ने खालको विषयवस्तु प्रस्तुत भइसकेको छ।
जस्तो लाग्छ? होइन, अब त्यस्तो काम टाइम लाग्ने काम छैन हजुरको। अब हामीले अब सरसर्ती भन्नुपर्दा हप्ता दिनभित्रमा हामी करिब करिब अब कागजपत्री कामहरू सकाउन सफल हुन्छ जस्तो लाग्छ, हुन्छ।
यसो हिजो ढिलाबाट चाहिँ यो ढलानको काम सुरु भएको हुनाले चाहिँ अहिले बिहानसम्म पनि काम सकिएको छैन।
भने कामदारहरू चाहिँ अब यति नै कामदारले चाहिँ आज सम्पूर्ण यो ब्लक ए को चिल्लाउने लगायतका फिनिसिङका कामहरू चाहिँ सकिने भएकाले आज अरू कामदारहरू चाहिँ आएको छैनन् र जुन सूचना पाए अनुसारले अब सम्पूर्ण कामदारहरूलाई चाहिँ बिदाई गरेर अरू नै यो कन्ट्र्याक्टमा खटाइनेवाला छ भने यो बिजी कन्स्ट्रक्सनले त्यो मैदानमा कामदारलाई खटाएको यो आज अन्तिम दिन हुनेछ। भोलि सम्पूर्ण हिसाब किताब गरेर यहाँका कामदारहरूलाई चाहिँ अन्तै परिचालन गर्ने कुरो पनि आइसकेको छ भने यहाँनिर देख्नुहुन्छ ढलान निकै नै राम्रो छ। साइडमा यसरी बाटो पनि राखिएको छ भने अब यो ढलानको फर्मा झिक्नलाई अझ पनि 2-3 दिन बाँकी हुनेवाला छ र यो ढलानको फर्मा झिके लगत्तै चाहिँ यसमा फेरि तपाईँको यो कुर्सीका कामहरू, यो जुन एफ ब्लकदेखि कुर्सीका कामहरू गर्दै आउनेछ भने यसमा पनि अहिले ब्यारिकेड बनाउने लगायतका अन्य कामहरू चाहिँ हुनेवाला छ भने त्यसको लागि चाहिँ अझ पनि केही दिन लाग्छ। अब कुर्सी आए लगत्तै चाहिँ यहाँनिर कुर्सी फिटिङका लागि यसरी चाहिँ ठाउँ बनाइएको छ र यसमा कुर्सी फिटिङ एक हप्ताभित्र चाहिँ सम्पूर्ण कुर्सी फिटिङका काम चाहिँ सकिने भन्ने पनि कुरो आइरहेको छ। अब हेरिदिइहालौँ नजिकबाट यो जुन ढलान सकिएपछि चिल्लाएको दृश्य। यसरी चाहिँ मेसिनद्वारा चिल्लाएर निकै नै आकर्षक बनाइदियो रहेछ यो जुन प्याराफिट भने यसमा यो जुन ढलानको फर्मा झिकेपछि फेरि केमिकलद्वारा सरसफाइको कार्य पनि हुने गरेको छ र तपाईँहरूले देखिरहनु भएको छ यस्तो खालको मेसिनद्वारा चाहिँ यहाँनिर चिल्लाउने काम हुन्छ। निकै नै स्मुथ मेसिन हुन्छ। यहाँ कामदार दाजुहरूले चाहिँ निकै नै दुःखका साथ यसरी आज बिहानदेखि नै 6 बजेदेखि नै यो कामहरू चाहिँ गरिरहनु भएको छ भने हिजो रातभरि चाहिँ बसेर ढलानको काममा पनि मद्दत पुर्याउनु भएको यो दाजुहरूले आज चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दा अब सम्पूर्ण कामदारहरू भोलिदेखि जानेछन् भने यो टिउ मैदान चाहिँ सुनसानको अवस्थामा देख्नेवाला छ भने अन्य कामहरू त बाँकी नै छ। साथीहरूमा मैले अन्य काम जस्तै यो कुर्सी फिटिङका काम लगायत अन्य कामको दृश्य त दिनौँ रूपमा देखाउने नै छु भने अहिले लागौँ कुर्सीपट्टि। कुर्सीका यो जुन ब्लक एका कुर्सीहरू छन्, यो ब्लक एका कुर्सीहरू निकै नै आकर्षक ढङ्गले राखिएको छ भने अझ पनि धेरै कुर्सीहरू यसरी फिटिङ गरेर राख्ने क्रममा बाँकी नै छ। अहिले सम्पूर्ण कुर्सी नआएको हुनाले चाहिँ यो कुर्सीका कामहरू चाहिँ अहिले यसरी राखिएको अवस्थामा देख्न सक्नुहुन्छ भने सम्पूर्ण कुर्सी आए लगत्तै चाहिँ यहाँ कुर्सीका कामहरू पनि हुनेवाला छ। यो ब्लक ए को जुन ढलान माथि भइरहेको छ त्योभन्दा तलको यो दृश्य देखाइरहेको छु। अब यो जुन बिजी कन्स्ट्रक्सनको प्याराफिट लगायतका अन्य कामहरू चाहिँ सकिसकेको छ भने अब सानातिना 1-2 हप्ताका कामहरू बाँकी छ। अब त्यो काम सके लगत्तै चाहिँ यो कम्पनीले भदौ 1 गतेसम्म सम्पूर्ण आफ्नो प्रोजेक्ट चाहिँ ह्यान्डओभर गर्नेवाला छ भने साथीहरूलाई अहिले यो जुन ग्राउन्डको अपडेट पनि देखाइहालौँ। ग्राउन्डमा चाहिँ एउटा क्वालिटी खालको घाँसको निर्माण हुँदैछ भने अहिले पिच पनि राम्ररी निर्माण हुनको लागि यसरी ग्रास कटिङका लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ भने यहाँनिर जुन ब्लक छ यो इस्ट ब्लक यानि भिआइपी जोन, यसलाई जे भन्दा नि फरक नपर्ने, यो चाहिँ निकै सुन्दर र विशाल देखिँदो रहेछ। यसरी माथिको भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो मैदान निकै नै आकर्षक र सुन्दर पनि देखिन थालिसकेको छ भने अब कुर्सी फिटिङका काम लगायतका सम्पूर्ण कामहरू चाहिँ यो ब्लकमा सकिसकेको छ र केही रेलिङका र प्लास्टरजन्य कामहरू मात्रै बाँकी छ। यो दृश्य तपाईँहरूले आजभन्दा अगाडि मेरो युट्युब च्यानलबाट देख्नुभएको थिएन। यसरी चाहिँ फुल भ्यू, लङ भ्यू तपाईँहरूलाई मैले यो ट्युब मैदानको देखाइरहेको छु। निकै नै सुन्दर र आकर्षक हुँदै गइरहेको छ ट्युब मैदान भने अब यो कुर्सी लगायतका अन्य काम सके पश्चात यो ट्युब मैदान चाहिँ एनपिएल सिजन 2 का लागि चाहिँ रेडी अवस्थामा रहनेछ भने केही कुर्सीहरू यसरी वेयर हाउसमा अझ पनि अवस्थित छन् भने केही कुर्सी आउन बाँकी र सम्पूर्ण कुर्सी आए लगत्तै चाहिँ कुर्सी फिटिङका कामहरू गर्ने भएकाले चाहिँ अहिले एकछिनका लागि यो केही दिनदेखि चाहिँ कुर्सीका कामहरू होल्ड गरेर राखेको अवस्था छ भने अब हामीले चाँडै नै कुर्सी फिटिङका कामहरू पनि देख्नेवाला छौँ। शुभ शुभ सन्देशहरू ब्याक टु ब्याक आउन थालिसकेको छ भने यो ब्लक ए को ढलान पनि सकिसकेको छ। यसमा कुर्सीको काम पनि लगभग धेरै नै सकिसकेको छ र जानकारी पाए अनुसारले अब हाइमास्ट पोल र फ्लड लाइटको कामहरू पनि अगाडि प्रक्रिया बढिसकेको।
यो सबै उ गर्नु पर्छ। यो काम पनि छिटो सक्नु अब त्यो उ गरेर अलि हतपत बाटोमा।
यो जुन जोन छ यो इस्ट जोन यानि भिआइपी जोन यानि पूर्वी मोडाको दृश्य माथि टप भ्यूबाट हेर्दाखेरि निकै नै सुन्दर र निकै नै आकर्षक देखिन थालिसकेको छ भने यसमा सम्पूर्ण कामहरू सकिएको अवस्थामा छ। रेलिङ लगायतका सम्पूर्ण कामहरू चाहिँ सकिएर प्लास्टरको काम पनि सकिने अवस्थामा आइसकेको छ भने निकै सुन्दर दिनहुँ चाहिँ सुन्दर सुन्दर देखिन थालिसकेको छ भने यहाँनिर अरू संरचनाहरू चाहिँ बिस्तारै बन्नेवाला छ भने त्यो मैदानका अरू काम र कार्यहरू चाहिँ बिस्तारै हुँदै जानेछ। लगभग अब निर्माण सम्पन्न भएको अवस्थामै छ। यो कन्स्ट्रक्सनले निकै राम्रो खालको 157 दिनमा सम्पूर्ण कामहरू सकाएर अबको केही दिनमा चाहिँ ह्यान्डओभर पनि गर्न सक्ने खालका जानकारी आउन थालिसकेको छ भने यस्तो राम्रो दृश्य अहिले टियु मैदानमा हामीले देख्न पाउँदाखेरि हामी क्रिकेट प्रेमीको मन नै प्रफुल्लित हुन थालिसकेको छ भने अब कुर्सी जडान भए पश्चात त यसको रौनक र जुन शान छ त्यो नै छुट्टै हुनेवाला छ। टियुले चाहिँ अब नेपाल क्रिकेट जगतलाई चाहिँ विश्व सामु चिनाउने कामहरू पनि गर्दैछ भने साथीहरूलाई जानकारी गराए कुर्सी अब केही दिनमा आउनेवाला छ। सम्पूर्ण कुर्सी जडानका टोलीहरू आएर बसेको अवस्था छ भने कुर्सी जडानका टिम आए लगत्तै कुर्सी पनि आउनेवाला छ। केही सानो प्रक्रियाको त्रुटि भएका हुनाले यो पालिको कुर्सी चाहिँ केही ढिला भएको र अब सम्पूर्ण प्रक्रिया पुरा भए लगत्तै चाहिँ कुर्सी आउने कुरो भइसकेको छ। यतापट्टि यो ब्लक ई को साइडमा चाहिँ यो रिटेन्सन ढलानको लागि राखेको फर्माहरू चाहिँ झिक्ने कामहरू भइसकेको छ भने यता साइडमा यो जुन रेलिङ छ रेलिङलाई टाइट गर्नको लागि अर्को ढलान चाहिँ भइरहेको दृश्य हामीले देख्दै आएका छौँ भने अब कुर्सी फिटिङका कार्यहरू पनि निकै चाँडै सुरु हुनेवाला छ र बाटो निर्माणको कार्य चाहिँ अब यो जुन ढलानको काम सकियो, ढलानको काम सकियो लगत्तै चाहिँ अब यो बाटोमा ग्राभलिङ र बाउन्ड्री वालका कुराहरू पनि आइसकेको छ। अहिले बाउन्ड्री वालमा चाहिँ जस्ताले छेकेर सम्पूर्ण बाउन्ड्री चाहिँ लगाइन्छ भने पछि चाहिँ त्यसलाई थायी रूपमा प्रस्तुत गरिनेछ भने यो बाटोको लागि चाहिँ अब कामहरू हुनेवाला छ। साथीहरूले बाटोको काम कहिले हुन्छ भन्ने पनि विषयवस्तु उठाइदिनु भएको थियो, त्यही स्वरूप अब बाटोको काम पनि हुन लागेको जानकारी गराउँछु भने साथीहरूलाई यस्तै भिडियो चाहिँ म दैनिक रूपमा प्रस्तुत गर्नेछु भने आजलाई यति भन्दै तपाईँहरू माझबाट बिदा लिएको छु। सम्पूर्ण साथीहरूको बिहानी शुभ जाओस्। हस्त, धन्यवाद।